काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा फागु पूर्णिमा अर्थात् होली हर्षोल्लासका साथ मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप, सद्भाव र रङ्गीन उल्लासको सन्देश बोकेको यो पर्व राजधानीको बसन्तपुर दरबार स्क्वायरमा विशेष रूपमा मनाइने गरिन्छ। युवा युवतीदेखि वृद्धसम्म रङ अबिर साटासाट गर्दै आत्मीयता अभिव्यक्त गरिरहेका दृश्यले ऐतिहासिक दरबार क्षेत्र रङ्गीचङ्गी बनेको छ। यहाँ विदेशी पर्यटकको समेत उल्लेख्य सहभागिता देख्न सकिन्छ, जसले बसन्तपुरको होलीलाई अन्तर्राष्ट्रिय स्वाद दिलाएको देखिन्छ। होली हिन्दू परम्परामा आधारित प्राचीन पर्व हो, जसले असत्यमाथि सत्यको विजय, वसन्त ऋतुको स्वागत र सामाजिक एकताको प्रतीक बोकेको मानिन्छ। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वले मानिसबीचको दूरी घटाउँदै सम्बन्धलाई पुनः सुदृढ गर्ने सांस्कृतिक अवसर प्रदान गर्ने गरेको छ। नेपालमा पहाडी जिल्लामा पूर्णिमाकै दिन र तराई क्षेत्रमा भोलिपल्ट होली मनाउने परम्परा चल्दै आएको हो। बसन्तपुरमा भने फागु पर्व विशेष विधि विधानसँग जोडिएको छ। फागुन शुक्ल अष्टमीका चिर ठडाएपछि औपचारिक रूपमा होली सुरु भएको मानिन्छ। चिरमा राखिएका ध्वजा पताका औषधोपचारमा काम लाग्ने विश्वास समेत गरिन्छ। पूर्णिमाको दिन उक्त चिर विधिपूर्वक ढालेर बाजागाजासहित टुडी खेलमा लगी दहन गरिन्छ। चिरको खरानीको टीका लगाउँदा अनिष्ट टर्छ भन्ने जनविश्वास छ। यससँगै टुडी खेलमा गुरुमापा नामक राक्षसलाई प्रतीकात्मक रूपमा भात र राँगाको मासु चढाई जदुधारामा चुठ्याउने चलनले नेवारी समुदायको मौलिक परम्परा झल्काउँछ। यी संस्कार र संस्कृतिले होलीलाई केवल रङ खेल्ने पर्वभन्दा धेरै गहिरो संस्कृति र ऐतिहासिक अर्थ प्रदान गर्ने गरेको छ। सरकारले होलीका अवसरमा सार्वजनिक बिदा दिँदै आएको छ। यो रङको पर्व हो, तर रङ केवल मनोरञ्जन मात्रै नभई सम्बन्ध पुनर्स्थापनाको माध्यम पनि बन्दै गएको हो। ऐतिहासिक सम्पदाको काखमा मनाइने बसन्तपुरको होलीले काठमाडौँ संस्कृति जीवन्तलाई झन प्रष्ट बनाएको छ। रङले छोपिएका अनुहारहरूभित्र आपसी सद्भाव र सहअस्तित्वको भाव लुकेको छ। वास्तवमै फागु पर्वको असली महत्व पनि यही हो।